हौ। छिटो त, झन् पेट उयो हुन्छ भन्दैछु। तातो पानी तताएर खा, मन तातो। सो गाइस, आँप पनि थोरै हो र फेरि यत्रो राख्छ साथीहरू। अब यसलाई चाहिँ म, मेरो बिमारी छोरीले खाना खान्छ, अनि अचार बनाउनुको लागि मसला सामान किन्नुको लागि मसँग जानुपर्ने हुन्छ। यो हिङ पनि मैले चाहिँ अब अचार कहिले लगाएको छैन है, तर मैले चाहिँ यो एकदम यो अरूले भनेको कुराहरूमा चाहिँ मैले गर्दै गरेको। ल साथीहरू, हो माथि त पानी पऱ्यो कि के हो गाइस? नालामा त खोला बगिरहेको छ त। अन्त पानी त पर्लै जस्तो छ त, ऊ आकाश त कस्तो भइरहेको छ, अँध्यारो। पर्ख है एकछिन, फेरि त्यहाँनिर यहाँ हावा जाने ठाउँ चाहिँ नथुन है बेबी, त्यस्तो साह्रो त किचाउनु पर्दैन त। यस्तो भयो त साथीहरू, यो त कस्तो भयो, हातको सेप त भएन त नि, प्लास्टिक त निस्क्यो त। Hi guys, welcome, welcome back to my another vlog. Good morning everyone. Good morning, good morning all of you guys. म चाहिँ यतिखेर भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। यतिखेर चाहिँ म अहिले चाहिँ एकदम पानी परेर रातभरि पनि गडङ र गुडुङ गरेर साथीहरू, पानी बत्ती पनि दिएको छैन। अनि मैले हिजो अपलोड गरेको भिडियो नि कम्प्लिटै भएको भएन। मेरो भिडियो चाहिँ, मैले भिडियो चाहिँ अर्को न्यू फोनमा गरेको थिएँ होइन, अनि त्यो न्यू फोनमा चाहिँ मैले नम्बर लगाएको छैन नि त, अनि त्यो नम्बर नलगाएपछि चाहिँ डाटा किनेर पनि हुँदैन रहेछ साथीहरू, डाटा किन्नु मिल्दैन रहेछ। सो गाह्रो बनायो। यो चाहिँ मेरो ओल्ड फोनै हो साथीहरू। सो म यतिखेर भ्लग स्टार्ट गर्दैछु साथीहरू, स्टे ट्युन। ल साथीहरू, म चाहिँ अब यहाँ बस्दैछु। कस्तो दिन पनि धुमेर पानी पर्न लागेको जस्तो चाहिँ भइरहेको छ, पर्न लागेको जस्तो होइन, अघि पनि परेर अनि अहिले चाहिँ थाकेर सेलाएर अनि फेरि नै तर घाम चाहिँ लागेको छैन, धुमिरहेको छ। त गर्मी भएको छैन, एकदम मजा भइरहेछ एकदम। कस्तो पेट नमिठो भयो कि सो, अनि मैले तातो पानी तताएर पिउँदैछु। आज दुख्दैछ पेट? हाँ? अनि तातो पानी खा नि त अनि। हाँ? के भन्छ हौ? छिटो त, झन् पेट उयो हुन्छ भन्दैछु। तातो पानी तताएर खा, मन तातो। छिटो ल ल भन्दै बस्ने होइन। सो गाइस, म चाहिँ आँप हेर्न जाँदैछु है। माथि आँप सुकाएको थियो हिजो काटेर होइन। अनि कस्तो भयो, यस्तो पानी परेर घाम पनि लागेन, आँप चाहिँ त्यत्तिकै बिग्रिन्छ जस्तो लाग्दैछ साथीहरू मलाई। ओ my God, के गर्नु गर्नु भइरहेको छ। मैले चाहिँ हिजो घाममा सुक्छ भनेर त्यत्तिकै सुकाएको थिएँ। अब म के गरौँ, म त टेन्सन भयो त साथीहरू। यो त ढुँडी आयो भने त सक्यो त हौ। कस्तो मेरो हात काटी काटी हेर्नु साथीहरू, यस्तो भइरहेछ मेरो आज चाहिँ हात। हात काटी काटी बनाएको आँप बिग्रियो भने त म क्या गरौँ रे?
बाप को भेज, तेरे बस की बात नहीं।
ढुँडी आउँछ होला यत्तिकै लगाउँदा पनि। अब युट्युबमा हेर्छु नि साथीहरू, कसरी लगाउँ।
तो चलिए शुरू करते हैं।
यस्तो छ मौसम पनि, यस्तो घाम नलागेर यस्तो भइरहेको छ, अनि पानी पर्नै आँटेको जस्तो भइरहेको छ। सो साथीहरू, यतिखेर चाहिँ मैले खाना पनि अघि खाइसकेको। मेरो छोरी चाहिँ पेट दुख्यो भनेर अघिदेखि सुतिरहेको थियो। अहिले चाहिँ तल कोठामा गएर फेरि त्यहीँ बसिरहेको छ। खाना खान भन्दा पनि खाँदैन। अब चाहिँ म यसको लागि मैले के गर्नुपर्ने हो, त्यो चाहिँ अब हेर्नुपर्ने हुन्छ। यो आँप यत्रो आँप सबै बिग्रियो भने त गाह्रो हुन्छ त साथीहरू, होइन? कस्तो बनाउँछु भनेर ल्याएर रेडी गर्यो, कति हात काटी काटी त्यसको लागि मिहिनेत गर्यो, अनि लास्टमा बिग्रिदियो भने त सकिएन त।
लास्टमा बिग्रिदियो भने त सकिएन त।
अरे मैं क्या बताऊं मैं?
सो गाइस, अब चाहिँ एकछिन स्टे ट्युन गाइस, एकछिन है। गाइस, मैले चाहिँ युट्युबमा अलिअलि सर्च गरेर हेरेँ होइन, अनि म चाहिँ यो त यसलाई अब नुन छर्काएर राख्छु एकछिन, अनि त्यहाँ बादमा चाहिँ अनि मसलाहरू म रेडी गर्छु है साथीहरू। My God. So guys, आँप पनि थोरै हो र फेरि यत्रो राख्छ साथीहरू। अब यसलाई चाहिँ म तल लगेर अर्को ठुलो भाँडामा खनाएर चाहिँ, ठुलो भाँडा। सो गाइस, मैले चाहिँ यहाँ भोटी भात भोटिदिएको, धेरै चिल्लो हालेछु। अब म के गर्नु, अब सबैलाई म मिसाएर चाहिँ थोरै बनाउनु पर्ने हुन्छ। ल, मेरो छोरी चाहिँ बिमारी हुनुभएको छ। आँपको अचार हाल्ने मान्छे चाहिँ यस्तो अनुहार भएको छ। म अचार लगाउँछु। खै डब्बा केमा हाल्नु, सिसाको डब्बामा लगाउनु भन्दो रहेछ अचार त। अब प्लास्टिकहरूकोमा चाहिँ अलिक उयो हुन्छ भन्छ नि त एसिडले। सो अब कहाँबाट पाउनु त्यत्रो अचारको लागि, थोरै भए पनि त हो नि त साथीहरू। खै के गर्नु अब, गाह्रो छ त हौ साथीहरू, के गर्नु होला हौ म त अब। सोध्नु जानुभएको छ सासु मम्मी चाहिँ। अनि अब त्यहाँ पायो भने म त्यहीँबाट ल्याउँछु, नत्र भने लिनु जानुपर्ने हुन्छ साथी। ल, पेट दुखेको मान्छेलाई अब यस्तो चिल्लो भात खायो खायो। ल, मेरो बिमारी छोरीले खाना खान्छ। अनि अचार बनाउनुको लागि मसला सामान किन्नुको लागि मसँग जानुपर्ने हुन्छ। अनि पायो भने त ल्याउँछ त, पाएन भने चाहिँ? अब चाहिँ म यहाँ बसिरहेको छु है। ल साथीहरू, मलाई यस्तो गर्मी हुँदैछ कि अब पानी चाहिँ पर्छ नै होला। अब पानी परेको साथसाथै आज चाहिँ आँपको अचार लगाउँदैछु। कुन गतिको हुन्छ थाहा छैन साथीहरू। यतिखेरसम्म मसलाको तयारी पनि छैन। त्यो नबिग्रिने के के जाति लगाउँछ अरे, त्यो सामानै छैन। अब के हुन्छ साथीहरू, स्टे ट्युन गाइज। चाहिँ यहाँनिर अचारको लागि सामानहरू आइपुगेको। एनिमा मगरले ल्याइदिएको अवस्था, भिनेगर, यो कालो जिरा, अनि यो कलर मिर्च, अनि यो चाहिँ सौँफ साथीहरू, अनि यो हिङ पनि। मैले चाहिँ अब अचार कहिले लगाएको छैन है, तर मैले चाहिँ यो एकदम यो अरूले भनेको कुराहरूमा चाहिँ मैले गर्दै गरेको। अनि अचार खाने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। यहाँ हेर त, अलिक अनुहार उज्यालो बनाएर देखा त बेबी। अँध्यारो छ अरे साथीहरू, मेरो छोरीको अनुहार देखाउँदैछ होइन। सो अब चाहिँ अचार बनाउनु चाहिँ हिँड्दैछ। के भन्छ? के यो क्यामेरामा क्या मुख नधोएको देख्छ त? कचराहरू देखाइदिनु। सो गाइज, मैले चाहिँ अब बट्टाहरू पनि रेडी गरेको छैन। अब फर्स्टमा चाहिँ म अचारको लागि प्रिपरेसन गर्न पर्यो, अनि त्यहाँपछि मात्र रेडी बनाएपछि मात्र बट्टा खोज्नु पर्यो भन्ने चाहिँ लागिरहेछ। अब कस्तो के हुन्छ है साथीहरू, म let's go. Guys, म चाहिँ अब माइत घर जाँदैछु। माइत घरमा दोकानमा बट्टा छ कि भनेर म सोध्नलाई जाँदैछु। अनि अचार त केमा लगाउने त्यो पनि हेर्नुपर्ने हुन्छ। ल साथीहरू, म माथि त पानी पर्यो कि के हो गाइज, नालामा त खोला बगिरहेको छ त। हेलो हेलो। ल, म माइत गएको बट्टा रेडी गर्नको लागि सोध्छु, छ भने ल्याउँछु, छैन भने फर्केर आउँछु। माइत घरमा कोही पनि छैन। मम्मी, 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 कहाँ गएछ? मम्मी, ए भाउजू, सबैजना छैन रहेछ साथीहरू। के गरौँ? मेरो माइतको बगैँचा साथीहरू, तर कस्तो किराले खाइदिन्छ। मम्मीहरूको आँप चाहिँ कति फल्छ, तर किराले खाएर। चाबी उतै छ। कति बेला आउने? निङ्गुरो साथीहरू। ल, मेरो मम्मी चाहिँ घाँस काट्दै हुँदो रहेछ बारीमा, पर कता। अनि म के गरौँ, पानी पानी रहेछ बारीमा पनि। ओहो, के गरौँ रे, मै के गरौँ? सो गाइस, अब म चाहिँ यता जाँदैछु। म चाबी ल्याउनुको लागि मलाई ढिलो हुन्छ, फेरि अचार लगाउनुको लागि ढिलो हुन्छ। त्यही भएर चाहिँ अब मम्मी चाहिँ घाँस काटेको अरे, झार उखालेको अरे बारीमा। गमबुट लगाएर मम्मी त आएको रहेछ। म त गमबुट लगाएको छुइनँ, चप्पल लगाएको छु। हाँ? ए, अनि धोक्रोमा उयो होइन मम्मी, के अरे, कडी पत्ता कडी पत्ता। अन्त पानी त पर्लै जस्तो छ त, ऊ आकाश त कस्तो भइरहेछ, अँधेरो भइरहेछ। हामीलाई पनि त खानुपर्छ नि पानी आएर, के त नि, होइन? कति बेला फर्किने? ए हो, लु जाउँ न, म उयो के, यही हो, यही हो। पङ्खा लगाऊ अनि हावा उडाऊ।
तान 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 तान, त्यति बेला।
ल ल, मैले मम्मीलाई फ्यान लगाइदिइराखेँ है अब चाहिँ साथीहरू। अन्त नि अब हावा लगाइदिइराखेर म गएको।
फेरि चट्टै
बुहारी चाहिँ सुन्निएर आएछ त हौ। ल, मलाई ढिलो भइसक्यो है अचार बनाउन। अचार बनाउनु ढिलो भयो क्या? अचार आँपको। ल, अब चाहिँ म घर हिँडेँ साथीहरू। ल हेर, मेरो माइतको फुल कस्तो दामी छ हेर्नु त। ल, मिक्सरमा एकैचोटि घ्यार्र पार्नु होला हौ। हाँ? अलिक नि। त्यसमा हाल्नुलाई। मुसली, मुसली। ल, अचार खाने मान्छेले रेडी गर्दैछ साथीहरू, ल हेर्नुहोस्। यत्रो गरेर बनाएको अचार चाहिँ धुरी आएर बिग्रियो भने चाहिँ के हुन्छ?
Bye bye, tata, good bye, गया।
हामीले चाहिँ सिसाको बट्टा पाएनौँ है, पाएनौँ। नपाएपछि अब पर्ख है एकछिन, फेरि त्यहाँनिर यहाँ हावा जाने ठाउँमा चाहिँ नथुन है बेबी, त्यस्तो साह्रो त किचाउनु पर्दैन त। भयो, कालो डढाइछस् नि बेबी तैँले धेरै उयो।
मजाले पिसेकै थिएँ।
हो? ए, मुनि त रहेछ। खोइ त, खोइ न, यसो गरौँ न। कस्तो गनायो त, मसला नि गनाउँदैन त, मसला नै गनाउनुको लागि हो अनि। नपिसिसकी रहेछ। ल, यो मुस्ताङ गुरुङले चाहिँ धेरै खाने अरे नि, यत्रो रासको अचार चाहिँ कति बनाउनु साथीहरू। फर्स्ट अफ अल चाहिँ म यहाँनिर के हो यो कालो मिर्च लगाउँदैछु। कति लगाउनु है? रङ आउँछ नि त है। मसला चाहिँ सबै हाल्नु पर्ने।
के भन्छ, के पो भन्छ? गनायो नि त। मलाई भन्नै पर्दैन।
ए, किन हालिदिएको सबमा?
हालिदिएर मम्मी के गर्नु?
यस्तै सोच भएको खाँदा खाँदा गएर अस्तितिर चाहिँ
उया ऊ। कहिले खायो हौ?
खोर्सानी।
अलिक माथिबाट यसरी गर्नु, यत्रो खात्रे नराम्रो।
थोरै हाल्नु है त, म खान सक्दिनँ त, पिरो हुन्छ अब्बा।
ओइ, नाक चिलायो।
डन्डी हालिदिन्छ अहिले म। अचार बनाउनु ढङ्गै छैन। अचार बनाउनु ढङ्गै छैन।
के छैन अरे?
के पनि होइन गर्नु।
मरना तेरे को डर नहीं लगता?
यहाँनिर के भन्दैछ कि?
ए, यो हाल्नु।
यहाँ मल्ने कालो जिरा पर्र पार्ने त्यहाँ।
ए। ओइ, ऊ। मलाई त थाहा छैन।
तरकारीमा मर्न आँटेको। ए, निकालिदेऊ त।
यो पनि? हजुर। यहाँ चाहिँ ओभर गाह्रो परेको अवस्था। हाम्रो आन्टीलाई।
अहिले त बडीमा लगाउने त्यो त खाँदै हुन्छ नि, होइन? यसमा लगाएको सबैतिर हुन्छ नि। नि? लु, ल, ल्याइदिइहाल्नु त मम्मी, एकैचोटि नुन नुन त त्यो अघि लगाएकोले नै हुन्छ नि। अब मिठो लाग्छ नि अब। तैँले नि खाइस् भने लाग्छ नि। अब चाहिँ हामी यो आँपलाई चाहिँ रेडी बनाउँदैछौँ साथीहरू, हेर्नु होला। मैले चाहिँ अघि झन्डै मरेँ खोर्सानीको। ओइ एनिमा, तिमीहरूको चाहिँ यत्तिकै लगाउँछौ?
हजुर। हजुर, हाल्ने। यहाँ एकैचोटि यहीँ तेल हालेर।
अब अर्को तेल हाल्नु पर्दैन? ए, यहाँ छ। कलर त आयो क्या यसको?
कलर अघि अलिक आएन नि। आमामा, एनिमा, तिम्रोबाट लिएको खोर्सानीले त झन्डै मरेँ त म त हौ।
अनि त्यो सुकेको खोर्सानी घरमै त्यो कुटेको।
फर्स्ट त नाकमा त मलाई फेरि एलर्जी छ नि त नाकमा।
त्यो चाहिँ कति हाल्नु?
केही पस्नु हुँदैन मेरो नाकमा।
यो हिङ कति हाल्नु?
हजुर। हिङ छुस्स छुस्स, धेरै होइन, ठिक्क।
त्यहीँबाट नै आउँछ।
ओइ, दुलो परेर निस्क्यो।
मैं क्या बताऊं?
यस्तो कस्तो भयो, हातको सेप त भएन त नि, प्लास्टिक त निस्क्यो त। कस्तो हौ?
त्यो मुस्कानले त अर्कै
खतम बनाए त खतम।
अलिक तेल धेरै हाल्नु हो भने यहीँ हाल्दा हुन्छ एकैचोटि। यहीँबाट निस्किहाल्छ नि। यही तेलबाट पनि आन्टी उम्लिएर बाहिर पनि निस्किन सक्छ।
ए, भिनेगर पो लाउनु पर्छ नि त, भिनेगर लगाइदिनु।
होइन?
गाडुमा थालेर।
अलिकति कति लाउनु?
अब चाहिँ आँप चाहिँ हामी रेडी यसरी बनाउँदैछु साथीहरू, हेर्नु होला। मेरो पिक्चर चाहिँ कस्तो आउँदैछ?
नगर न, यहाँ मुन्धुम देखाउनु।
म ब्युटिफुल आएको छु कि छैन साथीहरू?
एकदम एकदम ब्युटिफुल।
अचार बनाउने मान्छे। कस्तो आउँदैछ?
एकदम। यही अर्को ढेँडो चाहिँ यहाँ बोल्दैछ है।
मेरो छोरा ढेँडो चाहिँ त्यहाँनिर अब आमाले बनाएको काममा चाहिँ एकदम त्यहाँ के भन्दैछ भने नि, एकदम प्रोत्साहन चाहिँ गर्ने होइन कि, यसो भन्छ, ए यस्तो नाथे, के गरेको होला हो, जेमा पनि त्यस्तो भनिरहेको हुन्छ। ल, यस्तो भयो। मेरो हात त पोलेर मर्ने भयो त नि अब।
मजाले साबुन लाउनु।
Oh my God, अहिले पोल्नु थाल्यो। अन्त खतम बनाएँ त साथीहरू म त। एनिमा, के भयो त यो?
यो हाम्रो सस्ता मस्ता ग्लोभ्स हो क्या आन्टी।
सस्ता मस्ता ग्लोभ्स त यसरी गयो। बेबी, तिमी के भयो? उता बेबीलाई देखाउ त। बेबी, मेरो बेबी आज अचार खाने बेबी चाहिँ एकदम सिकिस्त हुनुहुन्छ। गाइस, अब चाहिँ खुल्केला चाहिँ खुल्केला।
थोरै तातेला, खुल्केला।
अचार बनाउँदाखेरि मेरो छोरा।
ल, भयो आन्टी।
ल साथीहरू, अब चाहिँ म बट्टामा हाल्दैछु। एउटा बट्टामा चाहिँ लगाइसकेको। सो हामी चाहिँ प्लास्टिकको नै लगाइदिएको, छिट्टै खाइहाल्ने, धेरै नराख्ने। धेरै पो हुँदो रहेछ नि, थोरै पो लगायो भने हुने नि।
दामी अचार खानु मन लागेको रहेछ मुस्कानलाई।
हँ?
मुस्कान।
सो गाइस, अब चाहिँ फिनिस्ड भयो। अब चाहिँ कतिवटा, पाँचवटा डब्बा भएर अनि यति चाहिँ लास्ट लास्ट है। के भयो?
त्यस्तै गर्नु त आन्टी।
यस्तो?
थम्बनेल हुन्छ मलाई। यो चाहिँ देख्न सक्नुहुन्छ, 1, 2, 3, 4, 5, 6। यो सानो बट्टासँग गर्दा छ बट्टा भयो।
त्यो सानो बट्टा खनाएर लाउनुपर्छ हौ त्यहाँ।
कुनमा?
छ छ भने त सानोमै गर्नु। हेलो।
के भयो अरे?
आउनु त।
म कुदेर लडेँ।
ला।
यसमा त हुन्छ ठिकै।
सारा गुरुङ लडेको अवस्था, एउटै हो।
यहाँ पनि।
सारा गुरुङ लडेको अवस्था, गाइस, गर्नु होला।
कहाँ लाउनु भयो?
सारा गुरुङलाई अब हस्पिटल लानु पर्ने होला।
यसमा त घिउरा छ नि।
सो गाइस, मैले चाहिँ अब अचार रेडी गरिसकेँ आजको, होइन? मैले हिजो कति गाह्रोले मैले बनाएको, आज मेरो हात पोलेर ध्वंस हुँदैछ साथीहरू। अब यो मैले प्लास्टिक लगाएँ कि ग्लोभ्स चाहिँ लगाएको, तर पड्क्यो प्लास्टिक त, औँलाले छेडेर निस्क्यो अनि पोल्दैछ यहाँ माथिसम्म, खोर्सानीले पोल्दैछ साथीहरू। अचार खानु त त्यति सजिलो त हुँदैन रहेछ। ओ सारा गुरुङ।
मलाई चाहिँ यहाँ ठोक्यो।
सारा गुरुङ आज लड्यो स्कुलबाट आउँदै गर्दाखेरि। ल, अनि खुट्टामा पनि घाइते भयो, अनि साथीहरूलाई देखाउँदैछ, रुनु मन पर्दैछ। आमै, मलाई त आँसु पनि आयो त बेबी। ओके, बाई बाई भनिदेऊ।
Okay, bye bye.
ल, अब म खाजा खान्छु भन न।
अब म खाजा खान्छु।
खाँदैछु भन।
म खाँदैछु। मेरो मामा भुजाको स्वागत।
मामा भुजियाको स्वागत गर्नु। गाइस, खतम बनाउँछ।
तपाईँले कहिले काहीँ खानु भएको छ?
अँ, ल, कहिले काहीँ चाहिँ खान्छु। सो गाइस, म चाहिँ अब तरकारीको लागि आलु बसाउँदैछु।
यो आलु चाहिँ नि मजाले पाक्दैन, सो म चाहिँ उसिनेर चाहिँ तरकारी पकाउँछु साथीहरू। हजुर, अचार लाग्यो। लु हेर्नु होला, अचार पिरो पिरो मिठो हुन्छ। ए त्यसकै पकाउनु? ल त्यसो उतारिदिन्छु ल यो। ल अब चाहिँ मम्मीले अघि उसिन्नु भएको रहेछ नि, म चाहिँ अब यसलाई उसिन्दिनँ, अब यसलाई राखिदिन्छु। सो गाइस, अब चाहिँ म यो सब्जी यो भन्नु नै परि नै हाल्यो। सो कस्तो हुन्छ यो अचार चाहिँ मैले जिन्दगीमा फर्स्ट टाइम लगाएको हो। त्यो पनि मेरो छोरीले रहर गरेर। मलाई त्यति खासै इन्ट्रेस्ट पनि खासै लाग्दैन, खानु अरूले बनाएर दियो भने खाने हो। सो साथीहरू, कस्तो हुन्छ आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु, किनकि मेरो अरू उयो पनि गरिसकेको छुइनँ। सो अब चाहिँ म छिटो छिटो खाना पकाउँछु अनि मेरो अर्को भिडियो चाहिँ म रेडी गर्नुपर्ने छ। सो आजको भ्लगबाट म यति नै बिदा चाहन्छु। कस्तो लाग्यो vlog, like, comment, share, subscribe गर्नु चाहिँ नबिर्सनु होला। मलाई माया गर्ने मेरो सम्पूर्ण साथीहरूलाई all of you guys, love you, bye bye.
ओइ रेन, यहाँ आइज भन्दैछु। ओइ रेन, यहाँ आइज भनेको, यहाँ आइज। कहाँ जाने अरे? कहाँ जाने? कहाँ जाने भन्दैछु? तेरो दाँत, तेरो अनुहार नदेखा मलाई फेरि। कोसँग? सामुनसँग कि हामुनसँग? को कोसँग जाँदैछस् त भन त? को कोसँग हिँड्छस् अरे त भन त? तेरो मुख, ओइ, यहाँ आइज त। ओइ, तेरो मुख कसले चलाउनु लगा? यहाँ आइज, यहाँ आइज, यहाँ आइज। तेरो मुख फुटाइदिन्छु। यहाँ आइज, ओइ। यहाँ आइज, यहाँ आइज।